संकट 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 संकट।
I'm sorry ज्योतिजी, हामी काउन्टरमा पैसा जम्मा नगरिकन उपचार गर्न सक्दैनौँ।
त्यसो नभन्नु न डाक्टर, म पैसाको व्यवस्था जसरी नै गर्छु, तपाईँ उपचार सुरु गर्दै गर्नुहोस्।
ज्योतिजी, हेर्दा त पढे लेखेको जस्तो हुनुहुन्छ, कुरा बुझ्नुहोस् न, हाम्रो पनि अस्पतालको नियमहरू हुन्छन्। पहिला काउन्टरमा पैसा जम्मा गराउनुहोस् अनि मात्र उपचार सुरु हुन्छ।
हो डाक्टर, म कुरा बुझ्छु, अस्पतालको आफ्नै नियमहरू हुन्छ, तर मानवताको नाताले भए पनि उपचार सुरु गरिदिनुहोस् न।
कुरा बुझ्नुहोस् ज्योतिजी, छिटोभन्दा छिटो पैसाको व्यवस्था गर्नुहोस्। ढिला भयो भने बिरामीको अवस्था जे पनि हुन सक्छ।
अब के गर्ने होला त, त्यत्रो पैसा कहाँबाट जम्मा गर्ने?
मैले हजुरको काम सफल पारेँ। मैले सङ्घर्षलाई लाठाले हानेर मारिदिएँ, तर मेरो बहिनी ज्योतिले हस्पिटल लिएर गएको छ।
बल्ल तैँले राम्रो काम गरिस् एटिने। अनि ज्योतिले चाहिँ कसरी थाहा पाइने? अनि त्यो हस्पिटलमा ज्योतिले लाँदाखेरि जिउँदैछ कि मर्यो?
मैले त्यसलाई रगत छाड्ने गरेर टाउको हानेर ढालिदिएँ। मलाई लाग्छ त्यो मरो। अनि ज्योति र सङ्घर्षसँगै हिँडेको ठाउँमा गएर हानेर मारिदिएँ मैले।
कस्तो बुद्धि तेरो, मार्ने भएपछि त कसैले नदेख्ने गरी मार्नुपर्छ नि। अब ज्योतिले गएर सबैलाई भनिदियो भने तँ जेलमा गएर सड्नुपर्छ।
त्यो त मैले सोच्दै नसोचेको, अब त बर्बाद होला जस्तो छ। तर मेरो बहिनीले सबै कुरा भन्दिनँ होला।
फोन राख, एउटा राम्रो काम गर्दैनस् है तैँले।
हेर न बुढी, मेरो मनले भन्छ कि ज्योति साथीकोमा गयो भनेर झुट बोलेकी जस्तो लाग्छ, तर पनि झुट बोल्ने खालको केटी त होइन।
खै बुढो के जान्नु, म त केही कुरा बुझ्नै सकिनँ।
यो कुरामा केही न केही रहस्य नै छ बुढी। छोरी कहिले पनि अरूकोमा बस्न रुचाउँदैन थिए, साथीकोमा छु भनेकी थिए, तर यो कुरा पत्ता लगाउनै पर्छ।
कतै छोराले भनेको कुरा सत्य त होइन बुढा?
कस्तो कुरा हो र भन त?
कतै ज्योति सङ्घर्षलाई मन त पराउँदिन?
तिमीले ठिक भन्यौ, नत्र छोराले कसरी भन्नु सक्छ सङ्घर्षलाई माया गर्छ भनेर?
त्यही त बुढो, छोराले नि नभएको कुरो त गरेन होला।
एटिनेले पनि यस्तो कुरा झुट त बोलेन होला, उसले आफ्नै बहिनीलाई कसरी आरोप लगाउन सक्छ? तिमी चिन्ता नगर, यो के रहेछ म सबै पत्ता लगाउँछु। ल जे होस्, यो फुलहरू सुकाऊ, म एकचोटि के रहेछ बाहिरतिर यसो बुझेर पनि आउँछु। म निस्केँ है त अहिले।
हस्।
अब के गर्ने होला? बरु पदम ठुलोबुवालाई कल गर्छु एकचोटि।
हेलो, हजुर को बोल्नु भएको?
हेलो ठुलो बुवा, म ज्योति, सङ्घर्षलाई अस्पतालमा राखेको छ, हजुर छिट्टो आउनुहोस् न।
सङ्घर्ष अस्पतालमा रे?
के भयो सङ्घर्षलाई?
सङ्घर्ष भिरबाट लड्नु भयो। म अस्पतालमा एक्लै छु, हजुर आउनुहोस् न, फुलबारी अस्पतालमा आउनुहोस् है।
ल ल म आएँ। बुढी, सङ्घर्ष हस्पिटल छ अरे, भिरबाट लडेर टाउका चोट लागेको छ अरे, ज्योतिले हस्पिटल ल्याएको छ अरे। अब हामी हस्पिटल जानुपर्ने भयो। ल तिमी बिस्तारै आउँदै गर, म चाहिँ हस्पिटल गइहालेँ।
होइन बुढो, कहाँ जान लाग्नु भयो?
कस्तो कुरो गरेको तिमीले? म हस्पिटल जान लागेँ।
परेको छैन जानु, त्यो कुकुर मरोस् कि बाँचोस् मतलब छैन, बुझ्नुभयो तपाईँले?
होइन बुढी, आजभन्दा 20 वर्ष अगाडि मैले धेरै ठुलो गल्ती गरिसकेँ। अब म फेरि त्यो गल्ती दोहोऱ्याउन चाहन्न।
बुढो, तपाईँ पहिलाको जस्तो हुनुहुन्न, किन परिवर्तन हुँदै हुनुहुन्छ? तपाईँ अस्पताल एकजना पाउनुहुन्न, दुईजना पाउनुहुन्न, तिनजना पाउनुहुन्न, बुझ्नुभयो तपाईँले?
बुढी, के भन्दैछौ तिमी? छोरो उता हस्पिटलमा जीवन र मृत्युको सङ्घारमा छ, हामी यहाँ घरमा बस्ने? म त जान्छु अस्पताल। उता पैसा पनि चाहिएको होला, बिचरा ज्योतिले के गरी उपचार गर्दै होली।
बुढो, तपाईँ धेरै भाषण नगर्नुहोस्। यदि सङ्घर्षलाई अस्पताल गएर भेटेको थाहा मात्र पाएँ भने तपाईँको र मेरो छोटपत्र हुनेछ, बुझ्नुभयो? त्यही दिन। अनि बुढो सुन्नुहोस्, तपाईँसँग एउटै विकल्प छ, कि सङ्घर्ष रोज्नुहोस् कि मलाई रोज्नुहोस्, अरू कुरो म केही जान्दिनँ, बुझ्नुभयो हजुरले?
तिमीले कस्तो कठोर निर्णय गर्यौ बुढी। म आजभन्दा 20 वर्ष अगाडिको गल्ती फेरि दोहोऱ्याउन चाहन्न। मैले पहिले नै धेरै ठुलो गल्ती गरिसकेँ। सङ्घर्ष, म तँलाई रोजौँ कि तेरो सानी आमालाई? म ठुलो सङ्कटमा परेँ। भन् तँ आफै, अब म के गरौँ?
मैले कहिले पनि सोचेको थिइनँ सङ्घर्ष, हजुरलाई घरमा यति धेरै हेला हुन्छ भनेर। हजुरले घरमा धेरै कष्ट जीवन बिताउनु भएको रहेछ। हे भगवान, सौतिनी आमा कसैलाई नि नपरोस्। अरू सब थोक सहन सकिन्छ, तर सौतिनी आमाको व्यवहार सहन नसकिने रहेछ।
बिरामीको अवस्था एकदमै नाजुक छ, अहिलेसम्म होस आएको छैन।
सङ्घर्ष, हजुर आफै भन्नुहोस् न, अब म के गरौँ? बाबालाई फोन गरौँ, कसरी गरौँ? हजुरको बाबालाई फोन गर्छु भनेको हजुरको घरमा राम्रो वातावरणै रहेनछ। सङ्घर्ष, हजुरले हजुरको सानी आमाको यत्रो अपहेलना सहेर कसरी बस्नुभयो? अब म कसरी हजुरको उपचार गर्नु सङ्घर्ष? के गरौँ म, हे भगवान? अब यही सिगरेट बेचेर भए पनि हजुरको उपचार गर्छु सङ्घर्ष।
कहिलेकाहीँ लाग्छ हाम्रो छोरछोरीको भविष्य यो तालले कस्तो होला जस्तो लाग्छ। पहिलेको जस्तो घरमा शान्ति नै हुँदैन।
तर उसको कर्तव्य के हो? उसलाई हामीले राम्रोसँग सुधार्न सकेन भने उसको जीवन निकै कठिन हुनेछ बुढी।
छोराको मात्रै कुरा रहेन, छोरीको पनि त्यत्तिकै जिम्मेवारी हुनुपर्छ।
तिमी सधैँ सही कुरा गर्छौ बुढी। हाम्री छोरी पनि दिमाग र बुद्धिमा कोही भन्दा कमी छैन। अनि यो अभिनयमा छोरा र छोरी दुवैले राम्रो भूमिका खेल्नुपर्छ।
त्यो त भने मात्र हो बुढो, के समाजले छोरीलाई सम्मान दिनेछन् त? तर समाजले छोरीलाई कमजोर मानेर कहिले सम्मानै दिँदैनन्।
हामीले हाम्रो छोरीलाई हामीले आफै सिकाउनुपर्छ कि आफ्नो अधिकारका लागि कसरी लड्ने भनेर। अनि छोराले पनि यो देखोस् कि छोरा र छोरी आफ्नी बहिनी पनि बराबरै होस् भनेर।
छाड्दिन यी सब कुरा, छोरी अहिलेसम्म पनि आएकी छैन।
आउली नि अब।
सङ्घर्ष, मलाई माफ गरिदे है। त छिट्टै निको भएर घर आइज। ज्योतिसँग पैसा थियो कि थिएन, उपचार कसरी गर्यो होला, सङ्घर्षलाई के भयो अत्तो पत्तो छैन। सुन्दरी, तिमीले मलाई कस्तो सङ्कटमा पार्यौ नि। सुन्दरी, तिम्रो कारणले गर्दा मैले देउता जस्तो श्रीमती गुमाउन पुगेँ, छोरो पनि गुमाएँ, तर मैले यो सङ्घर्षलाई गुमाउनु नपरोस्। भगवान्, यो सब तपाईँको हातमा छ। जसरी भए पनि सङ्घर्षलाई बचाउनु पर्यो। सङ्घर्षलाई हेर्न जाउँ भने पनि बुढीले सङ्कटमा पारेकी छे। न त बुढी छोड्न सक्छु न त सङ्घर्ष नै। बुढी, तिमीले मलाई कस्तो सङ्कटमा पार्यौ।
भन्नुहोस्, किन सम्झिनु भयो?
सङ्घर्षलाई मारी भन्थिस् त, अझै त्यो मरेको छैन जस्तो छ। ज्योतिले मेरो बुढोलाई फोन गरेर अस्पताल आउनु भनेर बोलाएकी छे।
अनि जानुभयो त अस्पताल?
मेरो शत्रुलाई भेट्नलाई म अस्पताल जान्छु, त्यसलाई त अस्पतालै गएर मार्दे। तैँले अस्पताल गएर छुरी हानेर मार्दे त्यसलाई।
ओके हजुर, सङ्घर्षलाई म अस्पतालमै गएर छुरी हानेर मारिदिन्छु।
सुनमाया, तिमीलाई एउटा कुरा भनौँ।
के कुरा हो र दिदी, भन्नु न।
सुनमाया, कसरी भनौँ म तिमीलाई? एकअर्कामा जिस्किँदा जिस्किँदै, ख्यालठट्टा गर्दा गर्दै, एकअर्कामा झगडा गर्दा गर्दै, एकअर्कामा बदला लिँदा लिँदै कति बेला के भयो के भयो सुनमाया, मलाई त माया बस्न पुगेछ।
होइन दिदी, हजुर के भन्दै हुनुहुन्छ? कोसँग हो त्यस्तो? मैले त कुरा बुझिनँ नि।
तिमीलाई थाहा छँदैछ नि सुनमाया, उही के त छाउरे।
वाउ दिदी, बधाई छ। तर दिदी।
तर के सुनमाया, भन न।
खै दिदी, के भनौँ, कसरी भनौँ म? छाउरे त विदेश जान लागेछ, भिसा पनि आइसकेछ।
यो हुनै सक्दैन सुनमाया, कसले भन्यो तिमीलाई? हुनै सक्दैन यो कुरा।
हो दिदी, मलाई पदम ठुल्बाले भन्नुभएको, छाउरे साँच्चीकै विदेश जान लागेको रहेछ।
सुनमाया, मेरो भाग्यमा त माया भन्ने शब्द नै लेखेको छैन कि के हो त?
माया भन्ने शब्द आफैले लेख्ने हो, भाग्य आफैले बनाउने हो दिदी। छाउरे 5 वर्षको लागि त गएको नि, आइहाल्छ नि।
खोइ सुनमाया, उसले माया गर्दा आफूले वास्ता गरेन, अहिले आफूले माया गर्दा ऊ नेपालमै नबस्ने भयो। अब त ऊ विदेशबाट आएपछि मलाई के माया गर्थ्यो होला र खोइ? पहिलादेखि मैले माया गरेको भए पो गर्थ्यो होला त नि। अब त छाउरेको मनमा पनि माया मरिसक्यो होला सुनमाया। अब मैले माया गरेर के गर्ने, हिँड्न घर जाउँ।
छाउरे, तैँले मलाई किन भन्नुहोस् त विदेश जाने भनेर?
बुबाले नभन्नु भनेर त हो नि, नत्र म भनिहाल्थेँ नि।
तँ विदेश गएपछि म नेपालमा कसरी एक्लै बस्नु ल भन् त छाउरे?
किन चिन्ता गर्छस्, 5 वर्षपछि त म आइहाल्छु नि। नेपालमै बसेर नि के गर्नु, त्यो सौतिनी आमाको छोरो सङ्घर्षलाई केही प्रगति गरेर देखाउनु पर्छ। सम्झी त त्यो दिन त्यसले हामीलाई गालामा कसरी हानेको थियो। म विदेशबाट त आउन, त्यसको अगाडि शानले कार चलाएर हिँड्नुपर्छ।
त पनि कस्तो कुरा गर्छस्, त्यो त अस्पतालको बेडमा मरिसक्यो, त्यसले हामी त्यस्तो चिल्लो कार चलाए कसरी देख्छ त भन् त ल।
तँ पनि कस्तो कुरा गर्छ, आकाशबाट भए पनि हेरिहाल्छ नि।
त्यो मरेकै त ठिक नि, त्यो मऱ्यो भने हामीलाई तेरो र मेरो भागमा जग्गा जमिन पनि धेरै आउँछ फेरि।
तैँले ठिक भनिस्, सम्झी कि सङ्घर्षे अस्पतालको बेडमै मर्यो। मेरो विदेश जाने दिन पनि आइसक्यो, बरु सामान मिलाउनु पर्ने छ, अहिलेलाई जाउँ न।
बाबु कता पुगेर आउनु भएर?
कता हुनु र काका? यतै गाउँतिर घुमेर आएको।
होइन, हाम्रो गाउँ धेरै रमाइलो लाग्यो क्या बाबुलाई, धेरै समय बस्नुभयो त।
त्यस्तै त्यस्तै भन्नु पर्यो काका।
भनेपछि गाउँ रमाइलो लागेछ। अनि कहिले फर्किनुहुन्छ त?
अब धेरै समय बस्दिनँ काका, एक दुई हप्तामा निस्किन्छु होला।
अनि बाबु यो गाउँमा केही विशेष काम थियो कि मात्र घुमघामको लागि हो?
काम त के हुनु काका, घुमघामको लागि मात्रै हो।
ए ल ल, म अलि हतारमा छु अहिले, अलिकति काम छ, म लागेँ है त।
हस् त। केही विशेष काम छ कि घुमघाम भनेर पो सोध्छ हो। त्यत्तिकै अर्काको गाउँमा आएर को बस्छ बिना काममा? यो त मेरो करोडौँको काम हो, कहाँ म त्यत्तिकै छाड्छु? चाहे एक वर्ष नै किन नलागोस्, मेरो काम त जसरी भए नि पुरै गरेर छाड्छु। तर पुरा कसरी गर्ने? पदमेको नाममा भएको घर जग्गा जसरी नै मेरो नाममा आउनु पर्यो। चाहे पदमेलाई कुटेर होस् या झुक्काएर वा मारेर, जसरी पनि सबै सम्पत्ति हात पारेरै छाड्छु।
डाक्टर, के भयो? बिरामीलाई ठिक त छ नि?
बिरामीको अवस्था ठिक छ, बिरामीको अपरेसन सफल भयो। होस चाहिँ अहिलेसम्म आएको छैन, केही समयपछि गएर भेट्न सक्नुहुनेछ। आत्तिनु पर्दैन ज्योतिजी।
कति दिन भयो सङ्घर्ष, हजुर आँखा मात्रै खोलिदिनुहोस्, मलाई लाग्छ मेरो पीडा सबै सकिन्छ। हजुर बिना संसार नै रित्तो लाग्छ सङ्घर्ष। डाक्टर, के अब उहाँ ठिक हुनुहुन्छ? अपरेसन त सफल भयो भन्नुभयो, अनि उहाँको होस चाहिँ कहिले आउँछ त?
ज्योतिजी, उहाँको अपरेसन सफल भएको छ, होस आउन केही समय लाग्छ। हामीले आफ्नो तर्फबाट सक्दो सबै गरिसक्यौँ। अब उहाँको इच्छा शक्ति र समयमा भर पर्छ, आत्तिनु पर्दैन।
सङ्घर्ष, म यहाँ छु, हजुरलाई म कहिले एक्लै छाड्न सक्दिनँ। हजुरलाई याद छ, हजुरले भन्नुभएको थियो नि हामी सँगै हाम्रो भविष्य बनाउँछौँ। अब हाम्रो त्यो सपना पुरा गर्नको लागि हजुरले जसरी भए पनि आँखा खोल्नै पर्छ सङ्घर्ष। कृपया आँखा खोल्नुहोस्, मसँग कुरा गर्नुहोस् सङ्घर्ष।
हजुरलाई होस आयो? भगवान्, तपाईँलाई धेरै धेरै धन्यवाद, मेरो सङ्घर्षलाई होस आयो।
ज्योति, तिमी यहाँ?
हो, म हजुरको लागि सधैँ सँगै छु सङ्घर्ष। हजुरले आँखा खोल्नुभयो, मेरो जीवनको सबैभन्दा ठुलो खुसी नै यही हो सङ्घर्ष। अब हाम्रो प्रेमलाई कसैले पनि रोक्न सक्दैन। डाक्टर, सङ्घर्षको होस आयो।
अचम्मको कुरा, यति छिटो होस आउला भनेर त सोचेको पनि थिएन। खुसीको कुरा। ज्योतिजी, तपाईँको माया र प्रेमले उहाँलाई नयाँ जीवन दिएको छ। ज्योतिजी, उहाँलाई छिट्टै ठिक हुन्छ। उहाँलाई अहिले आरामको जरुरत छ, केही समय आराम गर्न दिनुहोस्। अनि तपाईँ चाहिँ यो औषधि फार्मेसीबाट लिएर आउनुहोस्, जाउँ बाहिर हिँड्नुहोस्।
सङ्घर्ष, के भयो? सङ्घर्ष, के भयो हजुरलाई? Doctor, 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 सङ्घर्षले
के भयो, के भयो, किन कराउनु भएको? ओहो, कसले निकालिदियो यो अक्सिजन? उहाँलाई धेरै गाह्रो भए जस्तो छ। उहाँलाई ठिक हुन्छ, अब हिँड्नुहोस्, हामी बाहिर जाउँ, आराम गर्न दिनुहोस्।